2 दिन पछाडि हामीलाई कम्पनीले अर्को गाडी पठाइदिएको छ है। यो गाडी अर्को गाडी पठाइदिएको छ। अब यो गाडीलाई हामी यो ट्रेलरमा जोड्नेछौँ है त। भाइले गाडी घुमाएर ल्याउनेछ। गाडी घुमाएर लिएर आउनेछ। अनि टक्कै यहाँ लिएर आउनेछ भाइले यो ट्रेलरमा। अनि यहाँ ल्याएर ठ्याक्क जोड्नेछ। यसरी आउँछ है। अनि यो ट्रेलरको मुनि एउटा पिन छ, ऊ त्यो पिनमा आएर यसमा आएर अड्काउँछ है तपाईँले। यसो लिएर आउँदैछ भाइले। यसरी आउँछ है। यसरी लिएर आउँछ। अनि आएर तपाईँको त्यो जुन चाहिँ माथि त्यहाँ यसो गोलो परेको छ, त्यो गोलो परेको चाहिँ त्यो डन्ठामा ठक्कै पस्छ है त। यसरी जान्छ। भाइले हुकअप गरिसकेको छ। अब हामी यसलाई यो ट्रेलरको डन्ठा हो, यसलाई ल्यान्डिङ गियर यसलाई उठाउनेछौँ। साथी हो, हामी चाहिँ फाइनली बाटोमा निस्केका छौँ। हाम्रो गाडी त बनिएन है, अझै लाग्छ होला त्यसलाई एक हप्ता जस्तो बनिनुको लागि। अनि फाइनली कम्पनीले हामीलाई अर्को गाडी पठाइदिएछ। अनि त्यो गाडीलाई लिएर अब हामीले सामान डेलिभरी गर्नै पर्ने हुन्छ। अनि अर्को गाडी ल्याएर ट्रेलरलाई हुकअप गरेर चाहिँ हामी अब डेलिभरी गर्नको लागि गएका छौँ। हाम्रो शुक्रबारको डेलिभरी थियो, तर अब त्यो डेलिभरी भएन। अनि हाम्रो फेरि अहिले मन्डे सोमबार बिहानको 4 बजीको एपोइन्टमेन्ट बुक गरिदिनु भएको छ। र अब हामी सोमबारको डेलिभरीको लागि हामी निक्लिसकेका छौँ। र यहाँ हाम्रो भाइले चाहिँ गाडी चलाउँदैछ अहिले। हाम्रो भाइले चलाउँछ दिनभरि आज, अनि रातभरि मेरो टर्न। त्यसो गर्दाखेरि हामी क्यालिफोर्निया चाहिँ अब टक्कै हामीलाई 36 घन्टा जति लाग्छ है, 36 घन्टाको ड्राइभ छ। अनि दिनभरि रातभरि फेरि दिनभरि गर्दाखेरि अनि त्यहाँदेखि बेलुकाखेरि मैले त्यस्तै 4-5 घन्टा जति चलाउनुपर्छ। अनि चाहिँ हामी ठाउँमा पुग्नेछौँ। ल त साथी हो, हामी तपाईँहरूलाई बाटोको पनि यसो भिडियोहरू देखाउनेछौँ, अमेरिकाको बाटोहरू है, अमेरिकामा सिटीभित्रको बाटोहरू कस्तो हुन्छ भन्ने कुराहरू पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। हाम्रो गाडीको स्पिड चाहिँ अहिले 104 छ, 104 किलोमिटर पर आवरमा कुदिरहेको छ। अनि गाडी चाहिँ हाम्रो भाइले कुदाउँदैछ यहाँनिर। सो राम्रो थियो है वेदर, मौसम कति राम्रो थियो हिजो। आजको वेदर यस्तो छ है। अमेरिकामा, क्यानाडामा विन्टरको सिजन यस्तै हो, एकैछिनमा घाम लाग्छ, एकैछिनमा हिउँ पर्छ है। अब अहिले बाटो पनि चिप्लो भएको छ अनि अब हिउँ पनि त्यस्तै परिरहेको छ। टेम्परेचर पनि यतिखेर 0 डिग्रीमा चलिरहेको छ है। यस्तो समयमा चाहिँ न अगाडि राम्रो देखिन्छ, न गाडीमा भनेको बेलामा ब्रेक लाग्छ। हिउँ परेको बेलामा चाहिँ ड्राइभरलाई धेरै चुनौती हुन्छ। यो सिधै बाटो त छ, यति राम्रो बाटो देखिन्छ, यति राम्रो बाटो बनाइदिनु भएको छ, तर पनि हिउँ परेको समयमा यति धेरै गाह्रो, यति धेरै मुस्किल आउँछ ड्राइभरलाई। अनि यो समय चाहिँ हिजो चाहिँ हामी 105को स्पिडमा कुदिरहेको थियौँ भने आज हाम्रो स्पिड भनेको 40, 45, 50को स्पिडमा कुदिरहेका छौँ हामी। अब योभन्दा ज्यादा कुदायो भने न हामीले गाडी कन्ट्रोल गर्न सकिन्छ, न भनेको बेलामा ब्रेक लाउन सकिन्छ। अनि अब कतिजना ड्राइभरहरूले यो हिउँ परेको समयमा गाडी कुदाउन सक्नुहुन्न नि, यसरी रोड साइडमा गाडी पुल गर्नुहुन्छ है, अनि बस्नुहुन्छ। उहाँहरू अब उहाँहरूको सेफ्टीको लागि उहाँहरू बस्नुभएको छ। अनि राइट now चाहिँ हामी एरिजोनामा आइपुगेका छौँ। एरिजोनाको वेदर हो। I hope क्यालिफोर्नियामा यस्तो हुने छैन र क्यालिफोर्नियाको वेदर चाहिँ राम्रो हुनेछ। अब हामीलाई 300 माइल्स चाहिँ चुनौती छ है।
यहाँ बाटै नदेख्ने भएको छ।
अनि अब तपाईँको यो वेपरमा पनि यस्तो मजाले हिउँ टाँसिन्छ है, यति धेरै स्पिडमा चलाइरहेका छौँ वेफर। अब यो वेफरमा पनि हिउँहरू टाँसेर अब बाटै नदेख्ने भयो, हेर्नुहोस् न, क्लिनै छैन क्या, सफाइ हुँदैन। अब यति धेरै चुनौती हुन्छ। त्यहाँ भाइ यसरी गाडी कुदाउँदैछ। अब जुन दुलोबाट देखिन्छ अगाडि बाटो त्यही दुलोबाट हेर्ने हो अनि कुदाउने हो गाडी। अब मुस्किल छ। अब यहाँ कहाँनिर अहिले सेफ प्लेस आउँछ रोक्नुको लागि, त्यहाँ रोक्छौँ अनि फेरि त्यो वेफरलाई टकटक्याउँछौँ अनि त्यहाँदेखि फेरि बाटो लाग्छौँ। अब हिँडेन भने फेरि हामी त्यही माथि अलरेडी ढिलो भइसकेका छौँ है। त्यसै पनि हाम्रो यो हिजो शुक्रबारको दिन सामान झार्नुपर्ने, हामी ढिलो भएका छौँ। अनि त्यही भएर हामी हतार हतार गरेर जाँदैछौँ। उहाँहरूले हामीलाई एउटा समय दिनुभएको छ, त्यो समय अवधिभरि फेरि पनि हामी पुगेनौँ भने हामीले फेरि एक हप्ता रुङ्नुपर्ने हुन्छ। अनि अब चाहे हिउँ परोस्, चाहे पानी परोस्, चाहे जस्तोसुकै स्थिति जस्तोसुकै होस्, सब मौसम अथवा जेसुकै होस्, हामी जुनै हालतमा पनि हामी पुग्नेछौँ टाइममा भनेर चाहिँ हामी दुई भाइ चाहिँ निक्लेका छौँ हाम्रो मिसनमा है। अवश्य नै हामी पुग्नेछौँ। हामीलाई यो वेदरले पनि लाग्छ केही समयसम्म मात्रै पर्नेछ, त्यहाँदेखि उताको बाटोहरू क्लियर हुनेछ होला भनेर विश्वास गर्छौँ हामी।